डेकोरेसन यस्तो गरेको रहेछन् केटाकेटीले। अब हेरौँ रियाक्सन कस्तो आउँछ। बा नातिनीको स्पोन्सर होला, अनि त्यसपछि सबैको मिलेको। यहाँनिर खानपिन हुँदैछ, यसमा तारेको मोमोमा। यहाँनिर रेडी हुँदैछ।
माया भन्ने सधैँ प्यारो कसले गर्यो।
हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत गर्दछु हजुरलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ स्पेसल मैले चाहिँ कस्तो भिडियो लिएर आएको छु भने बर्थडे भिडियो लिएर आएको छु। बर्थडे पनि कसको भने मेरो कान्छी छेमाको, नानकान्छीको बर्थडे हो। अनि बर्थडे अब त्यस्तो बर्थडे गर्ने भनेर त होइन, भान्जीहरूले अनि भाइहरूले सरप्राइज गर्न आँटेको अरे बर्थडेमा। अनि कस्तो रियाक्सन आउँछ भनेर क्या सरप्राइज बर्थडे गर्दा। अनि हाम्रो छेमा चाहिँ कस्तो हुनुहुन्छ भने अनावश्यक खर्च नगर्ने भनेर त्यो बर्थडेहरू आफ्नो त होइन, अरूको बर्थडे गर्दा पनि कराउनुहुन्छ क्या, यस्तो नगर्नु भनेर। अब उहाँले चाहिँ अब राम्रै भन्नुभएको, अनावश्यक खर्च नगर्नु भनेर। अनि आफ्नो त झन् कहाँ मान्नुहुन्छ, त्यही भएर सरप्राइज गर्न आँटेको अरे। अनि हेरौँ कस्तो रियाक्सन आउँछ भनेर मलाई पनि अनि भाइले बोलाइरहेछ, आउनु ल तपाईँ पनि भनेर। सरप्राइज गर्न आँटेको अरे, रियाक्सन कस्तो आउँछ let's see, हेरौँ, हेर्दै गर्नु होला, स्टे ट्युन। मैले चाहिँ यो बिस्कुट लगिदिन आँटेको, टोस्ट बिस्कुट। टोस्ट बिस्कुट चाहिँ मनपर्छ क्या छेमालाई, उहाँ हस्पिटलमा बिरामी हुँदाखेरि मगाउनु भएको थियो क्या यो बिस्कुट खाने भनेर। मैले कति खोजेको थिएँ, त्यही भएर मलाई थाहा भएको यो मनपर्छ भनेर। अब त्यही पनि अब अरू अरू गिफ्ट ठिक पार्थ्यो होला, अघि भर्खर भनेको क्या भाइले पनि यस्तो यस्तो गर्न आँटेको, सरप्राइज गर्न आँटेको भनेर। त्यही भएर मैले चाहिँ हतार हतारमा यो ठिक पारेको छु। Let's see, यो पनि लुकाएर लानुपर्ने हुन्छ क्या, नथाहा पाउने गरी। अनि अब हेरौँ कसरी लुकाउँछु। Let's see, let's go. म चाहिँ यहाँ आइसकेँ, डेकोरेसन यस्तो गरेको रहेछन् केटाकेटीले। अब हेरौँ रियाक्सन कस्तो आउँछ। बाकुटै खान्छस् तैँले? तैँले गरेको डेकोरेसन?
मैले होइन।
कसले?
सिराना, सबैले तिनजनाले। बेलुन फुलाएको मात्र हो मैले चाहिँ।
अब भरे रियाक्सन आउँछ। बाकुटै खाने। यहाँ म चाहिँ गिफ्ट लुकाएर आएछु यहाँ। गिफ्ट हो। यहाँनिर खानपिन हुँदैछ, यसमा तारेको मोमोमा।
अनि भाँडा चाहिँ तल छ।
तिमी त बिरामी थियो हुन्छ अरे त नि।
अँ, बिरामी पनि थिएँ। के गर्नु, साथीको लागि गर्नै पर्यो।
यो मासु रोस्ट हुँदैछ। यो करेन्ट पनि बनाउन आँटेको? ल, म त भात खाइहाली आएँ। सलाद रहेछ। अब हेरौँ रियाक्सन कस्तो आउँछ। अब अर्को करेन्ट चाहिँ कसले भन्नु, तिमीले बनाउने?
Big master.
ए, बिग मास्टर वाइन पनि। ए ल ल, यो केटाकेटीले गरिदिन आँटेको अरे। अब हेरौँ कस्तो हुन्छ। अब भात थप्पड खाने हो कि, यसले चाहिँ थप्पड खान्छ होला आज। खानेकुराहरू चाहिँ के के ठिक पार्दो रहेछ यिनीहरूले, तर के गर्नु, ब्याड लक, मैले चाहिँ खाना खाइवरी आएँ। त्यही पनि अचेल म घोर डाइटिङमा छु क्या, घोर डाइटिङमा छु। खाना खाँदा पनि यति चराले टिपेको जतिकै खान्छु। अनि गुलियोहरू चाहिँ मैले अभोइड गरिसकेको, अनि कोल्ड ड्रिङ्क्सहरू पनि अभोइड गरिसकेको। जस्ट अब मन मार्नु पऱ्यो नि त।
म जाँदिनँ, मलाई
आफ्नो ज्यान पनि बनाउनु छ, स्लिम जिरो फिगर बनाउनु पर्ने छ क्या। त्यही भएर घोर डाइटिङ त गर्नु पऱ्यो, मन त मार्नु पऱ्यो। हाँ?
बियरमा भएको।
बाज त लु, बाज त लु, बाँच्ने अरे यिनीहरू। बाजिहाल नि त पहिलाको जस्तो फाइट खेल न, पहिला कम्ता फाइट खेल्दैन थियो यिनीहरू।
हेर्नु न, यहाँ के भएको बाज्नु ल अरे।
यिनीहरू बाज्ने भन्दैछन् है।
त्यो चाहिँ हाम्रो बियर होइन, गाइजहरू सबैजना।
यसलाई वाइन भन्छ ल।
बियर अरे।
यसलाई चाहिँ वाइन भन्दो रहेछ, मलाई चाहिँ थाहा थिएन भर्खर।
यहाँनिर रेडी हुँदैछ। यहाँ चाहिँ हाम्रो प्लान चाहिँ कस्तो छ भने यहाँ अँध्यारो हुने, अँध्यारो बत्ती मार्ने, अनि उताबाट चाबी लाउने, अनि आउनुहुन्छ, अनि आएर ढोका खोल्नुहुन्छ नि त कराउँदै, "अहिलेसम्म बत्ती बालेको रहेन रहेछ यिनीहरूले" भन्दै, अनि सबै बत्ती मारेर बस्ने, अनि उहाँले नै खोल्नुहुन्छ, अनि झ्याप्प बत्ती बालिदिने, ए आफै बाल्नुहुन्छ, अनि "ह्याप्पी बर्थडे टु you" भन्ने। यहाँ चाहिँ अनि डेकोरेसन हुँदैछ, फोटो खिच्दैछन्। अनि मलाई चाहिँ यताको डिपार्टमेन्ट लगाएको छन्। यहाँ मासु अँध्यारोमा बत्ती मारेर मासु पकाउनु पर्ने भइरहेछ। मासु पकाउँदैछु म चाहिँ, रोस्ट। यति चाहिँ पाकिसक्यो विङ्स।
भाँडाहरू पनि सबै तलै छ नि त, यहाँ खानुहुन्न बस्नुहुन्न र बेलुका सुत्न मात्र आउनुहुन्छ कि, त्यही भएर भाँडाकुँडा सबै तलतिरै छ। त्यही भएर मोमोकै भाँडा। आउनुभयो रेडी। अभिषेक, अभिषेक, अभिषेक।
आउनुभएको छैन।
ए झुक्किम झुक्किम। आउनु हुँदैछ।
यो चप्पल कसको भुइँभरि थुपारिरहेछन्।
बत्ती बाल्न अब यो अभिषेकले चाहिँ के उयो भिडियो ह्याप्पी बर्थडे बत्ती बाल न। यो अभिषेक चाहिँ भिडियो गर्छ, उयो चाहिँ बाल्टी चाहिँ बाल्नु पर्ने, लुकेर गर्नु पऱ्यो, भएन क्या रियाक्सन। ल भाग्नु पो भयो त, भाग्नु पो भयो त लाजाले, लाजाले भाग्नु। अभिषेकले त्यो पिलिको बालन देख्नु भयो क्या। तैँले भिडियो चाहिँ त्यो फ्ल्यास अफ गरेर भिडियो गर्नु पर्दैन, म जस्तै अलिक भने जस्तो भएन क्या।
म त चप्पल पनि हेरिवरी पसेको, यो चप्पल हेरी हेरी
यो चाहिँ सबै केकमा लाग्दैन
होइन, यस्तो पनि एउटा एक खालको हुन्छ त, त्यो उयसको नलाग्ने खालको। लु यहाँ बस्नु, लु काट्ने होला नि त। लु
म त के काट्दिनँ।
ल तपाईँको हो नि, यहाँ हेर्नु, ए ह्याप्पी बर्थडे बोजू छ नि। लु ब्ल्याङ्केट हटाउनु नि, यहाँ भिडियो हुन्छ, सारा दुनियाँले हेर्ने क्या।
उतारो पार्दै म भित्र बसेको।
चप्पल सबैको यत्रो बग्दो रहेछ त भन्नु।
कुनामा फालेको क्या, सर फालिदिएको थिएँ क्या।
चप्पल चाहिँ लुकाउनु पर्छ है।
छिटो
ल।
Happy birthday to you.
Video बनाइदिए।
सबै केकमा लाग्यो।
यो चाहिँ हो भाइ।
त्यसरी हो क्या, बिस्तारै, त्यसरी बिस्तारै हो क्या, विस माग्ने हो क्या आफूले, यस्तो गरेर विस माग्ने, विस माग्नु नि विस।
बत्ती बलेकोलाई बाह्र भनेर अशुद्ध हुन्छ भन्थ्यो पहिला पहिला।
विदेशी संस्कार हो।
सुत्ने बेलामा लुगा फेर्ने भइहाल्यो।
फोटो खिच्दैन।
लु
यो निकाल्दैन प्रियङ्का। चप्पल कसको भन्ने? चप्पल कसको अरे? चप्पल हेर्नु थाल्नुहुन्छ त यार हेभी।
अनि उनीहरूले हेरेको त चप्पल।
बुवालाई खाइदिनु, बुवा।
अब यस्तोसँग नि।
भिडियो गर्न मुनि मुनिको।
अन्त के हुँदैन
एडिबल हुन्छ।
त्यो उयो चाहिँ नगर्नु नि त, प्लास्टिकहरू।
एडिबल लेखेको छ, ओजोन सेफ मात्र लेखेको।
प्लास्टिकको लागि हो। त्यो प्लास्टिक।
अनि यस्तो
अहिले त प्लास्टिकको वाला मात्रै पाइन्छ हौ। Happy birthday to you. Happy birthday to you. Photo खिच्दैन। Happy birthday dear Kashi.
Happy birthday to you.
Photo खिच्दै।
May God bless you पनि भन्छन् होइन
लुगा फेरेर आउनु भयो क्या हो भाइ?
अङ्कलले।
खेलिहाल्छ नि त मेरो बाहिर छ त।
अब हातमा नि।
अब त हातमा।
हेर नि।
लु खुवाइदेऊ न, जाऊ न, किन वात्ता परेको, भिडियो गरिदेऊ, म खुवाउँछु। आऊ आऊ कबिन, यहाँ भिडियो गरिदेऊ, म गर्छु, म खुवाउँछु। लु भयो त, म स्टेबल गरेर ढोक्न होला।
अस्ति पूजालाई प्रियङ्कालाई त्यसै गरिरहेको थिएँ नि यिनीहरूले।
मलाई के थाहा?
म खुवाइदिन्छु लु।
यो प्रियङ्का
कस्तो गर्नु हो आज बिस्कुट भएन केक
तिमी जाऊ न।
सुत्ने बेलामा फेरि।
तिमी जाऊ न।
मुख पनि धुनुहुन्छ होला नि त भरे।
पाला खुवाइदिनु भने आफै खाइस् त।
ल, मेरो गिफ्ट कुन छ होला यहाँ?
गिफ्ट दियो अरे।
के गर्ने तिमीले खिच न।
आची अनि खिचिरहेको छु त अनि।
गिफ्ट गिफ्ट अरे।
यो
तपाईँलाई खाजा खानु
आमै मलाई मन पर्ने पो दिएछ त यसले।
मलाई थाहा थियो नि त।
कहिले किनिहाल्नु भएछ?
कहीँ बजार गएको थिइनँ त म।
ए ए धन्न अगाडि भनेर ठिकै गरेछु।
के केबाट पूजा गर्न जानु न।
ए, मेरो गिफ्ट पनि लानु पर्यो।
लु ल्याऊ त, तिम्रो नि लिएर आऊ, लिएर आऊ, लु लिएर आऊ तिम्रो गिफ्ट।
बेडमा खाने म।
यसरीको गिफ्ट लिएर आऊ लु।
बुहारीको गिफ्ट आयो, बुहारीको गिफ्ट, बुहारीको गिफ्ट।
मन पर्ने
आयो है, आयो।
अनि कहिले किनेका यो?
के खुवाइदिएर पो त अनि। यो चाहिँ मेरो हो।
यो चाहिँ कपिलको तर्फबाट हो।
लु जाऊ जाऊ।
अब पूजाको त बाँकी, पूजाको त बाँकी भयो नि। जाऊ न, तिमी खुवाइदेऊ।
यिनीहरू त लु है।
ल
ल अब मेरो त गिफ्ट केही पनि छैन।
मैले त्यही भन्न आएको थिएँ, मुटुभरि माया छ सधैँको लागि भन्नु नि।
अब के दिनु हो तिमीले गिफ्ट? तिमीलाई दुई टुक्रा गीत पो सुनाइदिनु भयो।
हुन्छ।
हुन्छ के हुँदैन
हुन्छ त गीत अङ्कलले गीत गाइदिनुहुन्छ अरे
ल सुन,
के नतर्किनु नि त्यो
ननकान्छीलाई।
सबै पस्यो क्या यो
पुरानो।
हाम्रो
नयाँ घरमा फर्स्ट बर्थडे भयो।
म तिमी
ल अङ्कलको गीत आयो है। लु
अरू कुनै चाह छैन,
ल
बुवाले पहिला नि गीत गाउनुहुन्थ्यो नि त स्कुलमा।
कति माया गर्छु तिमीलाई
एक
छेउमा गएर गाउनु नि अङ्कल, ननकान्छीको छेउ।
थाहा छैन।
ल ल
यति चोखो यति मिठो दिउँला तिमीलाई माया,
रमाइलो हो, मैले त सोचेको भन्दा बढी नै होइन।
संसारले पुराना ती प्रेमका कथा।
यो भिडियो बनाउने न।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया,
यो चाहिँ अङ्कलको तर्फबाट गिफ्ट है।
वाइन खाने ग्लास पो छ पछाडि।
संसारले पुराना
कस्तो राम्रो पो गाउनु हुँदो रहेछ।
अङ्कलले पहिला स्टेजमा त गाउनुहुन्थ्यो अरे,
कथा।
नछेल्न हौ त अहिले चाहिँ।
के पो
अब डेट एक्सपायर लाइफ पार्टनरको सम्झनामा एक कुरा है,
बुहारीलाई खुवाउनु नि अनि।
हजुर, मैले खाइसकेको।
होइन साइला?
हजुर
डेट एक्सपायर लाइफ पार्टनरको सम्झनामा एउटा कुरा।
ल अब ल फेरि
खुवाएर गयौ तिमी सधैँ टाढा भयौ तिमी
ल यो
वाउ, सुन्नु न तपाईँ।
हो, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो।
ताली बजाएको सला साइला
ल
ल साइला
क्ल्याप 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 अङ्कलको लागि,
दिनु त।
तपाईँको लागि स्पेसल, सबै तपाईँकै लागि हो त।
ए करेन्ट पनि हो, करेन्ट चाहिँ मेरो नातिनीको लागि पनि हो।
खानु त्यो खानु न ल यो
योहरू त बुहारीको खाइदिनु नि।
अहिले त रक्सी खानु हुँदैन ल, म यो बढ्दैछ क्या, नखानु भनेको।
यो रक्सी होइन त, वाइन हो।
खै गिलास चाहिँ लु सबजना खाऊँ न त। लु
फ्रुटहरूको हौ त्यो।
लु
तिर पनि होला है।
कसले किनेर ल्याइदिएको बुहारीको चाहिँ?
बुहारीले किनेको नि
आज।
कसलाई पठाएको?
कतिखेर किन्नु?
प्रियङ्काले ल्याएको पैसा दिएर।
ए त्यो भन्नु खोज्नु भएको होला, कतिखेर कहाँ भनेर।
आज मेरो बर्थडेको दिन मैले पनि पैसा धेरै मारेको, तास खेल्दा पनि 205 रुपियाँ मारेको पहिलो रेकर्ड।
फलाम पनि बेचेको भन्नु नि।
फलाम बेचेको चाहिँ 40-40 दिएको माइली कान्छीलाई। लु सबैले खा भने
आज चाखिदिनु पऱ्यो म पनि वाइन।
बोतल यति नै हो एक गिलास।
अब त कसले खान्छ त?
खिच्नु न लु, औषधि खिच्दैन।
डर लागेको अरे भन न।
त्यो जातजुत पारेर फ्यालिदिनुहुन्छ अनि त्यही भएर डर लागिरहेको छ हामीलाई चाहिँ।
म त डर लाग्छ है भन्दै थियो अघि।
यो चाहिँ बत्ती बाल्नु बसिरहेको थिएँ।
नर्काजीलाई चाहिँ कस्तो लाग्यो भन्नु त?
कसलाई?
तपाईँलाई यस्तो गर्दाखेरि क्या 51
लु, सरप्राइज दिँदा तपाईँलाई
धेरै धेरै खुसी लाग्ने गरेको खुसी।
अब
होइन, कस्तो लाग्यो मनमा चाहिँ? कस्तो सुरुमा यसले पिलिक्क पार्दा के जस्तो लागेको थियो? फर्किनु भयो त फेरि अब भित्रदेखि बाहिर
के अरे सबै गएर कि तर्सेको तर्साउनु बसेको जस्तो, के भूत बसेको जस्तो लाग्यो नि। धेरै मान्छे अर्कै मान्छे छिरो क्या हो जस्तो लाग्यो मलाई त।
अन्त त फिर्केर जानुभयो क्या, फिर्केर जानुभयो क्या, बत्ती बाल्थ्यो नि त।
अनि फेरि चिनेको छैन यो अभिषेक छ, यसो हेरेको त कोटेश्वर लाग्यो त सबैजना गएको मान्छे छिरेर त्यहाँ लुकेछ हो कि क्या हो भने जस्तो लाग्यो मलाई चाहिँ।
ए हामी चाहिँ खासमा चाहिँ बत्ती झ्याप्प बालिदिने भनेको थियौँ, तर भएन क्या, यसले पिलिक्क बत्ती बालिदियो नि त, अनि फ्ल्यास अन।
यसले पो बिगारेको
अनि त्यहाँ चप्पल पनि मैले कसको चप्पल हेरिवरी नचिनेको चप्पल सानो कालो छ माथिको झारेछ क्या हो भनेर घोप्टेको चप्पल पनि उतानो पारेर पल्टाएर म आएको भित्र हेरेको।
मैले यहाँदेखि
ल
ल अब खानपिन गरौँ।
गयो हौ।
खाम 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 मासु खाम।
चाहिँ होला
नातिनीको स्पोन्सर होला, अनि त्यसपछि सबैको मिलेको छोरा बुहारी प्लान चाहिँ।
अनि नातिनी हो यो अस्ति यसो हेरेको गाडीबाट बाजे र नातिनीले सल्लाह गर्दै थियो बिहान।
म त
बाजा थाहा छैन हौ।
मलाई थाहै छैन।
नातिनी सेलरोटी आउने।
अनि यसले केक ल्याउँछु म भनेको त म माछा ल्याउँथेँ त। पैसा त थियो मसित 2000 रुपियाँ त गोजीमा, मसित पैसा छ, म त केक ल्याउँछु।
मलाई यो गर्नु मनै लाग्दैन क्या यो खासै।
उन्नु कहाँ छ भने काँटा नभएको हो,
त्यो चाहिँ के हो?
हजुर।
अब तिम्रो बिहेमा चाहिँ नाच्नु पर्यो, यस्तो साह्रो
काँटा छैन यहाँ। अनि यो चपस्टिक र एउटा मात्रै
यो खाइँदैन होला, हामी चाहिँ यतातिर राखौँ ल।
गराइदिएछौ। तिनीहरू खा तिमीहरू
ल्या अन्डा चाहिँ ल्याउनु भएको थिएन।
अँ होस्, अब अन्डा नभए ल।
ल्याएको त अनि अघि
क्या हो?
बनाउनै पाइनँ।
लु यो चाहिँ मिनु एउटा
यसो
उसिन्दैछ किन उसिनेको?
लु खाऊ है खाऊ।
लु यहाँ।
ओ तिमीहरू भात नखाइ बसेको होइन त, लु खा, बर्थडे खानु लु खा न खा, धेरै मोबाइल नचला।
अब घर सरमा अरू बादमा चाउचाउ थप, बिस्कुट पनि खावा।
कहाँ तिमीहरू होला।
त्यो त तपाईँलाई पनि ल्याइदिएको त, भोलि खानु नि खाजा।
अनि म खाँदा हुन्छ नि त।
खाँदैनन् त्यो चाउचाउ हुँदा बिस्कुट खाँदैनन् उनीहरू।
भाइ तपाईँ खानुहुन्छ होला बनाउनु, खानुहुन्छ होला
के चाहिँ खान्छ नि यसले।
हुन्छ।
खानु।
छुट्याइदियो त।
तिम्रो एउटा
म पनि चाखिदिनु पऱ्यो।
कुकुरले पनि खानेकुरा थाहा पाइसकेको दैलोमा आएर भुक्दैछ।
बुवाको यो ल।
के मैले खाने?
मसँग आएको तलबाट।
भात
फेरि ऊ तल आउँदै थियो म आउँदाखेरि।
ए म पछाडि आएको थियो कि यहाँसम्म।
यो भात दुईजना मिलेर खानु ल, दुईवटा छ।
लाभ मिल्नेछ भन अरे,
अनि पैसा माने जस्तो लाभ मिल्यो।
पैसा मिल्यो अनि उयो भएको त बर्थडे पनि मनियो फर्स्ट टाइम 51 वर्षमा।
मेरो गएको छ अब।
यो रेकर्ड चाहिँ अब बस्यो, अब बर्थडे सर्डे मान्दिनँ भन्नु थियो।
कहाँ मान्छु म, जब पर्छ त।
51 वर्षमा मान्नु लेखेको रहेछ।
म यहाँ
खानु न करेलाहरू। सूर्य।
खाऊ न खाऊ तिमीहरू, म त के घोर डाइटिङमा छु, खाए पनि एकछिनमा अलिकति खान्छु।
भोट आइडीमा
के अब छुट्टिन्न छुट्टिन्न।
नखाने कान्छा चाहिँ यिनीहरूले यही पकाएको, तपाईँ आउँदा पकाइसकेर चाहिँ
भात कति खाइछ? तपाईँ आउनुभयो भने हामी त लुकिराखिदिनु।
पकाइसकेको थियो।
डरले लुकेको अरे क्या।
यो चाहिँ मरे।
धन्न मौबतीर फेरि
चच्चुत पारिदिनु भयो भने भनेर अरे, चच्चित पारिदिनु भयो भने म त ठ्याम्की ठ्याम हिर्काउँछन् होला भनेर रियाक्सन खिच्नु भयो के। अभिषेकले ठ्याम्की ठ्याम खान्छ होला आज भन्दै थिएँ। अँ मसँग त मिल्नुहुन्छ त नर्गालसित भन्छ यो चाहिँ। यो चाहिँ धमाधम हुँदैछ है,
कलेजो पो त खानु म त।
मुखबाङ हुँदैछ यहाँ चाहिँ दुईजनाको।
उनीहरूलाई त्यत्रो पकाउनु भ्याएको छैन।
अर्कै देख्यो नि त तपाईँ जाने बित्तिकै।
मासु टक्कै पकाएको थियो होला।
ल।
यस्तो खाएर रोग निस्किन्छ है प्रेमका। अचार चाहिँ कहाँबाट ल्याउनु?
कस्तो अचार हो यो? त्यो त टमाटर छ त्यस्तो खोर्सानी छ। कुकुर बाहिर छ हो।
होला नि।
छैन होला।
अनि हेर्नु नि यसलाई।
बुनुले ओभर खाइदिए।
म त अरूभन्दा पनि माने त्यो चाहिँ आएर चाहिँ मलाई तर्साउने सबै गइगयो त्यति बेला चाहिँ।
के गर्नु गर्नु भयो क्या तपाईँ?
अन्त
अभिषेक बाल्दियो क्या, भिडियो गरेर क्या यसले उयोबाट फ्लासबाट, अनि बत्ती बलिहाल्यो अनि यस्तो अनि फेरि अनि ह्याप्पी बर्थडे भन्यो यसले फेरि। अनि त्यसपछि चाहिँ
बहिनीलाई आउने हो क्या?
अरू के गर्नु भएको छ अब?
होइन, यसो निहुरेर पो हेरेको त मान्छे।
कसैले केही गर्दैन, म चाहिँ भिडियो बनाइसकेँ।
मैले त अगाडिदेखि नै भिडियो त बनाएको, तर फ्ल्यास अफ गरेर क्या।